आजका अतिथिलाई स्वागत गरौँ। आज हामीसँग अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक दिल्लीराम खनाल सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ इन्डिया पाकिस्तानको लडाइँबाट सुरु गरौँ। इन्डिया पाकिस्तानको लडाइँ 4 दिनसम्म बडो बेजोडसँग चल्यो। अहिलेको लडाइँ भनेको जमिनबाट होइन आकाशबाट चल्यो। ड्रोन हमला, हवाई स्ट्राइक, फाइटर जेटहरूले चाहिँ मिसाइल स्ट्राइक गरेको पनि देखियो दुवैतर्फ। र अन्तत गएर यो सिज फायर भयो, युद्ध विराम भयो। युद्ध विराम अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले गरे भनेर दुनियाँले बुझिरहेको छ। तर नेपालको प्रधानमन्त्रीले भन्नुभयो यो त मैले गर्दा रोकिएको, दुवै पक्षलाई मैले तपाईँहरू मिल्नुहोस् भनेर मैले आग्रह गरेँ, त्यस पछाडि नै यो युद्ध विराम भएको भनेर उहाँले भन्नुभयो। तपाईँलाई चाहिँ के लाग्छ ल भन्नुहोस् त?
अब प्रश्न भन्नुपर्छ होइन, पूर्व मन्त्री दीपक गेवालीज्यूको एउटा अन्तर्वार्तामा उहाँले भनेको कुरालाई मैले पैँचो लिएर यहाँ तपाईँहरूलाई जानकारी गराएँ।
हजुर हजुर हजुर
अन्तर्राष्ट्रिय जगतमा नेपालका यी मन्त्री, प्रधानमन्त्री, यी जो जो भनिएका छन् नि, जुन जुन उच्च तहका चाहिँ जोसुकै हुन्, यिनीहरूलाई अन्तर्राष्ट्रिय चाहिँ फोरममा जुन छ नि, यो शौचालय जान्छौँ र चाहिँ त्यो टोयलेट पेपरले आछी पुसेर यसो फाल्छौँ नि, हो त्यतिको पनि गन्दैन अरे कि, गन्दैन अरे है।
हजुर
भनिसके पछाडि कसले त्यसो भनेदेखि त अलिक अगाडि पनि उत्तर कोरिया र चाहिँ अमेरिकाको त मैले मिलाइदिएको भन्ने चाहिँ माधव नेपाल जिउँदैछन् होइन
वार्ता मैले गराइदिएँ भनेर मेरो पनि भूमिका छ भनेर भन्नुभयो माधव नेपाल।
छ, तर होली वाइन गराउने चाहिँ म पनि हुँ है भन्ने चाहिँ भन्दैन नि यिनीहरू है।
अह अह
त्यसो भने यसो गरौँ नि त, अब उपाध्यक्ष कतिजना छन् त्यो पार्टीमा होइन, युक्रेनमा एकजना पठाइदिउँ, रसियामा अर्को पठाइदिउँ, कुरा बुझ्नुभयो?
हजुर। युद्ध भएको ठाउँमा एमालेका नेता पठाइदिने हो।
एक पोलिट ब्युरो सदस्यबाट पठाइदिउँ, कहाँ कहाँ भएका छन् लडाइँ युद्ध होइन, एकजनालाई चाहिँ नि तपाईँको चाहिँ नि थाई कमिटी सदस्यलाई राखिदिउँ जेरुसलाममा हो, अर्कोलाई चाहिँ गाजापट्टि राखिदिउँ नि त
हजुर हजुर हो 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 इजरायल र हमासको लडाइँ पनि रोक्न पर्यो।
पर्यो होइन, सिरियातिर एकजना पठाइदिउँ होइन, अनि लेबनानतिर अर्को पठाइदिउँ, कङ्गोमा पठाइदिउँ, सिरियामा पठाइदिउँ, विश्व शान्ति त चाहिँ उहाँहरूले गरिहाल्नुहुन्छ।
हजुर हजुर हो हो अह एमाले गर्छ विश्व शान्ति ओलीको नेतृत्वमा।
गर्छ गर्छ, जे गर्छ जे गर्छ ओलीले गर्छ भन्छन् नि केटाकेटीहरू। पहिले पहिले चाहिँ ए बाबु त्यो गाईलाई त्यहाँ पगा लगाएको थियो, त्यो सार सार त्यहाँ, ए त्यो काम चाहिँ गिरिजाले गर्छ भन्थे नि, अब जे गर्छ ओलीले गर्छ भन्न थालिसक्यो मान्छेले।
त्यसैको एउटा प्रारब्ध इन्डिया पाकिस्तानको लडाइँ पनि ओलीको चाहिँ समन्वयमा रोकियो त्यस भए।
अब उहाँले नि भने त पत्याउनै पर्यो होला होइन, मुलुकको प्रधानमन्त्री हो, तपाईँले माने पनि नमाने पनि, मैले माने पनि नमाने पनि होइन, एउटा चाहिँ तपाईँको चाहिँ स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न त भन्छन् उनीहरूले होइन, म चाहिँ पत्याउँदिनँ है।
अह अह हो अह
तर यदि हो नै भने पनि त्यो एउटा चाहिँ तपाईँको चाहिँ देश यस्तो ठुलो सानो भन्ने हुँदैन नि त, भूगोल मात्रै होइन नि त देश भने त होइन।
अह हो हो
त्यसो भए उनीहरूले अब उहाँले चाहिँ नि सार्कको पनि तपाईँको चाहिँ नि केन्द्रीय कार्यालय यहीँ होला,
अहिले सार्कको नेतृत्व पनि नेपालले गरिरहेको छ
नेपालले नै गरेको छ, अनि पत्याइदिनु परेन, पत्याउनु पऱ्यो परेन हो नि त, उहाँले नै गर्नुभयो।
पर्यो भनेपछि देखाउने दाँत मात्रै ट्रम्प भए होइन? ट्रम्पले चाहिँ अह
यहाँ सुन्नु न, कुरो के हो भने नि, इन्डिया पाकिस्तानको लडाइँ भनेको चाहिँ खास कस्तो भने त्यो प्रविधिको चाहिँ नि तपाईँको चाहिँ नि परीक्षण गर्नु थियो। हेर्नुहोस् है, अब मान्छेहरूलाई चाहिँ भनौँ पत्याउँदैनन्।
अह अह
खास कुरो के हो भने लडाइँ के का लागि हुन्छ भन्दा विगत चाहिँ तपाईँको 500 वर्षदेखिको चाहिँ इतिहास हेर्नुहोस् न, कच्चा पदार्थको नियन्त्रण र निगरानी,
प्राकृतिक स्रोत र साधनको दोहन र हो हो
स्रोत र साधनको चाहिँ दोहनको निम्ति हुन्छ क्या लडाइँ। अनि त्यसलाई चाहिँ बजारीकरण, बजार त चाहियो नि त, बजार छैन भने त त्यो दोहन मात्रै गरेर उत्पादन मात्रै गरेर के गर्ने,
आफ्ना उत्पादन र म्यानुफ्याक्चरलाई बजारीकरण गर्नको लागि निश्चय पनि गुड पोइन्ट।
बजारीकरण गर्नु पऱ्यो होइन। जस्तो तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जर्मनको थाहा छ तपाईँलाई, त्यो मर्सिडिज कारहरू भन्थे नि, एकदम राम्रो राम्रो गाडीहरू, विश्व चाहिँ तपाईँको के छ भने क्याप्चर गरेको छ बेलायतले, ऊ पनि त चाहन्छ नि आफ्नो उत्पादन चाहिँ विश्व बजारमा होइन।
हो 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 हो
अनि नभइसके पछाडि जति कौडीको मूल्यमा चाहिँ बेलायतले किन्ने जर्मनबाट, अनि बेलायतले विश्व मनग्गे चाहिँ नाफा खाएर चाहिँ गर्छ, ऊ बिचरा जस्ता जस्तै।
बजारमा बेच्ने।
अनि अति भयो, यसै गर्दा भएन उसै गर्दा भएन, ठोक्दियो नि त बेलायतलाई पनि जर्मनले।
हो हो
हो, त्यो कारण लडाइँ हुने कारण चाहिँ यिनीहरू हुन् कि। र अब अहिले तपाईँको चाहिँ फेरि यस्तो मानव चाहिँ तपाईँको स्रोत साधन पनि हो है, मेन पावर कम्पनी भनिन्छ नि, त्यो पनि हो लडाइँ हुने कारण।
भनेको हो हो
जस्तो तपाईँको चाहिँ कस्तो हुन्छ भने एक अर्कासँग लडाइँ गर्ने, जस्तो जुन विजेता राष्ट्र हुन्छ नि उसले त त्यो देशको चाहिँ नागरिकहरू त दास बनाउनको निम्ति लगाएको छ नि त। जस्तो चाहिँ फिजीमा चाहिँ तपाईँको उखु गोड्न भनेर लगियो भारतबाट, नेपाली पनि थुप्रो गएको छन् त्यहाँ होइन।
हो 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 हो
यसरी चाहिँ तपाईँको चाहिँ मानिसको चाहिँ तपाईँको चाहिँ ओसार पसारमा पनि लडाइँले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ कि। र अहिले भनेको उन्नत प्रविधि पनि हो सँगसँगै हो नि त, त्यो प्रविधिको चाहिँ परीक्षण गर्नु थियो।
हो
र तपाईँलाई चाहिँ जस्तो सिङ्गो चाहिँ नि युरोपको चाहिँ नि जनसङ्ख्या, सिङ्गो महादेशको जनसङ्ख्याभन्दा भारतको जनसङ्ख्या धेरै छ। हेर्नुहोस् है, अब जनसङ्ख्या त धेरै छ, धेरै भइसके पछाडि चाहिँ उपभोक्ता पनि ती बढी भयो नि त।
धेरै छ, धेरै छ।
के गर्यो अमेरिकाले भन्दा पहिले चाहिँ तपाईँको चाहिँ बाइडेनका पालामा मोदी गएको थिए, मोदी गएको हुन् नि, बाइडेनले चाहिँ त्यहाँ के दस्तखत गर्न लाए मोदीलाई, मानेनन्। नमानिसके पछाडि काश्मीरमा चाहिँ त्यो आतङ्कवादी हमला भएको थियो, तपाईँलाई याद छ?
निश्चय पनि याद छ।
त्यस पछाडि चाहिँ नि इमरान खान थियो नि त त्यहाँ प्रधानमन्त्री, आरोप उता पाकिस्तानमा लगाएपछि ल त्यसो हो भने विशेषज्ञहरूको तटस्थ टिम राखौँ होइन, तपाईँहरूकोबाट नै हाम्रोबाट नै एकदम तटस्थ राखौँ त हाम्रो के भूमिका रहेछ ल होइन, छानबिन गरौँ भनेर इमरानले भने, त्यो पनि त्यतिकै सेलायो।
पाकिस्तानको प्रधानमन्त्री वजिर आजम भन्छन् उनीहरू।
त्यस पछाडि फेरि चाहिँ तपाईँको के भयो भन्दाखेरि
अस्ति पहलगामको घटना भनौँ न।
होइन पहलगामको त त्यो अप्रिल 22 को त अर्कै छैन, म त्यहाँ आउँदैछु नि।
ए अँ
त्योभन्दा अलिक अगाडि चाहिँ तपाईँले पूर्व राष्ट्रपति बाराक ओबामाको एउटा अन्तर्वार्ता सुन्नुभयो कि सुन्नु भएन, कतिको चाहिँ ध्यान दिनुभयो होइन? अब भारत टुक्रिन्छ भन्ने चाहिँ अभिव्यक्ति दिएका छन् ओबामाले है। उनले त्यो भनेको भोलिपल्टै मणिपुर बलो, तपाईँहरूलाई कतिको याद छ यो? अनि मणिपुर बलो मोदीले एक शब्द पनि बोल्न सकेनन् कि, किनभने त्यो पीडा उनलाई थाहा छ। अनि त्यस पछाडि चाहिँ नि यसपालि पनि अमेरिका त गएको हुन् नि, त्यहाँ त्यो ट्रेड वार भन्छ कि यसलाई, दस्तखत हान्न त भने मोदीले मानेन, किनभने घाटा हुने भयो होला नि त भारतलाई होइन। अनि यहाँका हाम्रा धन्धुकारी भइदिए भए त त्यो हेर्दै नहेरिकन सिग्नेचर ठोकिदिइहाल्थे, किनभने विभिन्न त्यो साइटी सन्धि भनेर यिनीहरू त यति लफडा गरेका छन् है। अनि भारतले गरो गरेन भनेर पहिले सुधार्छन्, गरो भनेपछि अनि बल्ल गर्ने हो नि त यिनीहरूले। अनि यसपालि चाहिँ ट्रम्प चाहिँ त्यहाँ जाँदाखेरि होइन, ए ट्रम्पसँग भेट भयो, ट्रम्पले चाहिँ केही कुरो भने, मोदीले मानेनन्, नमानिसकेपछि उनी भारत फर्के। त्यस पछाडि चाहिँ नि तपाईँको चाहिँ साउदीले म डलरमा तेल बेच्दिनँ भने हो नि त। अनि उनी साउदीसँग त्यो तपाईँको चाहिँ व्यापारको सम्झौता गर्न मोदी गए, अप्रिल 22 को कुरा गर्दैछु, तपाईँले भनेको पहलगाम ठ्याक्कै त्यही दिन चाहिँ कसरी चाहिँ मान्छे मर्छन् त्यहाँ, ल भन्नुहोस्।
That is good point.
यो एउटा पो हुन्छ, सबै संयोग मात्रै त हुन्न होला नि त।
जताततै कोइन्सिडेन्ट घटना त हुँदैन।
अब सुन्दै जानु, अब यो 4 दिनको लडाइँले के भयो थाहा छ?
कृपया कृपया अगाडि अगाडि।
न पाकिस्तानले जितो न भारतले जितो। जस्तो सेना र चाहिँ माओवादी कसले जितो त?
कसैले जितेन, देशले हार्यो, देशले हार्यो।
जितेन नि, हार्यो, हार्ने त चाहिँ मुलुक भयो नि त। त्यसो भए हुनाले अब अहिले चाहिँ यो लडाइँबाट यदि कसैले चाहिँ तपाईँको चाहिँ हार्यो भने त्यो मोदीले हारे। ल मैले आज भन्ने तपाईँलाई होइन, मोदीको यो जुन तेस्रो कार्यकाल हो नि, यिनले पुरा अवधि अब चाहिँ मोदीले चाहिँ भारतमा चाहिँ तपाईँको प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुने सौभाग्य चाहिँ गुमाए, अब गुमाए है
कोलिनेसनको सरकार हो यो अहिले मोदीको सरकार, किनभने पूर्ण बहुमत छैन।
होइन। अब उनलाई चाहिँ भित्रै अब आफ्नै पार्टीबाट उनी चरम दबाब सिर्जना हुँदैछ, उनले चाहिँ अब प्रधानमन्त्रीबाट हात धुनुपर्छ ल। र यदि कसैले हारो भने यो लडाइँमा चिनले हारो कि,
हजुर। चिनले कसरी हार्यो?
चिनले कसरी हारो भन्नुहुन्छ भने सुन्नुहोस्। अब कुनै कुनै बहुराष्ट्र कम्पनीहरूले औषधि उत्पादन गर्छन्। अब मुसालाई खुवाउने कि बाँदरलाई खुवाउने होइन, प्रत्यक्ष मान्छेलाई खुवाउने हो। अनि हाम्रो जस्तो देशका धन्धुकारी मन्त्री भइटोपल छन् नि, ल हाम्रो देशबाट चाहिँ स्वास्थ्यको यो क्षेत्रमा हामीले चाहिँ यति करोड बराबरको अनुदान दिउँ, ए मन्त्री यसो त्यो बुझिलिएमा साइन गर्न, यसो खुवा त तेरो देशका जनतालाई, मऱ्यो भने हामी यता खुवाउँदैनौँ, मरेन राम्रो भयो भने चाहिँ अनि त्यो विश्व बजारमा चाहिँ हामी बिक्री वितरण गर्छौँ भन्छन्। हो परीक्षणको लागि त्यो गरे हुन्छ। जस्तो 85% हतियार त पाकिस्तानले चिनसँग ल्याएको छ त, थाहा छ कि छैन तपाईँलाई पछिल्लो?
चिनसँग ल्याएको छ। पश्चिमा हतियारहरू महँगा छन्, चाइनिज हतियारहरू सस्ता छन्, उसले चाइनासँग लिएको छ।
होइन यस्तो भयो नि त। त्यो मात्रै होइन, सन् 1900देखि के अरे यो 1900 सन् 19 के 2019देखि 23सम्ममा उसले चाहिँ 85% चाहिँ अत्याधुनिक चिनमा निर्मित चाहिँ हतियार पाकिस्तानले लिएको छ कि।
हजुर।
ऊ बेल्ट एन्ड रोडको चाहिँ साझेदारी राष्ट्र पनि हो नि त।
साझेदार राष्ट्र हो।
अब त्यहाँनिर चाहिँ त्यो जुन जुन ठाउँमा त भइरहेको
काराकोरम हाइवे बनेको छ समुद्रदेखि चिनसम्म जोड्ने,
त्यो त्यही त, त्यहाँ चाहिँ अब जुन जुन चाहिँ त्यो चाइनाको चाहिँ लगानीमा त्यहाँ भौतिक चाहिँ ऊ भइरहेछ नि त पूर्वाधार, त्यहाँ आतङ्कवादी हमला भइरहेछ कि पाकिस्तान पनि प्रताडित छ नि आतङ्कवादबाट, कुरा बुझ्नु भएन।
चाइनाको लगानीमा।
अब भइदियो के भने अत्याधुनिक चाहिँ नि तपाईँको लडाकु फाइटर भनिन्छ नि राफेल फ्रान्सको।
फाइटर जेट फ्रान्सले बनाएको राफेल,
अब भइदियो के भनेदेखि चिनले पनि बनाइदियो त्यस्तै राफेलभन्दा डेन्जर।
जेटएनसी भन्ने चाहिँ अर्को।
अब त्यो चाहिँ कस्तो भयो भने हर्रै आए उसले खर्रै पारिदियो, 7 सेकेन्डमा ध्वस्त नि। अनि ए यो यस्तो पो बनाएछ त भनेपछि त अनि रोक्नु परेन लडाइँ। कुरो चाहिँ खास चुरो कुरो चाहिँ हो कि।
भनेपछि
अब उसका हतियार त अरू पनि टन्न छन्, यो 4 दिनका ठाउँमा अरू चाहिँ हप्ता 10 दिन लम्बेको यदि थियो भने पाकिस्तानले त जो चिनबाट चाहिँ तपाईँको निर्मित जुन छ नि त्यो त सबै चाहिँ तपाईँको परीक्षण हुन्थ्यो नि त, कुरा बुझ्नु भएन?
लम्ब्याउन पनि सक्थ्यो। अत्याधुनिक हतियारहरू छन्।
हो, त्यो परीक्षण भइसके पछाडि ओहो चिन त भन्नुभयो नि त, अब चाहिँ राफेल पनि कसैले नकिन्ने भयो। हेर्नुहोस्, त्यो भारतले चाहिँ प्रयोग गरेको त्यो मिग भन्ने चाहिँ जुन छ नि त्यो पनि अब किन्दैनन् कसैले, किन्दैनन् नि।
कबाडीमा जाने हो तिनीहरू त।
ए बाबा, अब त्यो कबाड चाहिँ फेरि कृष्ण सिटौला जस्ता गृहमन्त्री हुनुपर्छ है, अनि त्यो सुडानको डारफरमा जुन छ नि घोटाला हो, त्यसका लागि चाहिँ अब किलोमा किन्ने मनमा बेच्ने भन्ने किसिमको चाहिँ मात्रै हो अब।
हो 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 हो।
किन भन्दाखेरि
भनेपछि यो युद्ध चिनले हार्यो, अर्को हारेको मोदी हो।
चिनले हार्यो नि, मोदीले त प्रत्यक्ष हारे, अप्रत्यक्ष हारे चाहिँ चिनले हो कि, परीक्षण हुन पाएन
किनभने आफ्ना सबै अत्याधुनिक हतियारहरू चिनले टेस्ट गर्ने अपर्च्युनिटी दियो चिनलाई, भारतलाई प्रयोग, पाकिस्तानलाई प्रयोग गरेर।
हो नि। आमै त्यो कम्ती खुसी भएको छ चिनिया पक्षहरू, त्यो हाम्रो चाहिँ हतियार चाहिँ सफल भयो भनेर
जेटेनसी भन्ने चिन त खुसियाली
खुसी हाले, तर अरू चाहिँ परीक्षण हुन पाएन नि त।
उसका मिसाइलहरू टेस्ट हुन पाए, एन्टी ब्यालिस्टिक मिसाइलहरू प्रयोग।
जस्तो तपाईँको चाहिँ के छ भन्दाखेरि भनिए अनुसार है, मैले चाहिँ तपाईँको चाहिँ यो युद्धका चाहिँ जानकारहरूसँग यसो कहिलेकाहीँ छलफल गर्छु,
हो हो।
हिटलरको चाहिँ शासन सिद्धियो, त्यो तपाईँलाई थाहा छ? हिटलर कसरी चाहिँ सिद्धियो केही थाहा छ?
हिटलर त रसियालाई आक्रमण गरिसके पछाडि सकिएको।
अनि त्यो दशारीलाई त्यो उक्साको कहाँबाट हो थाहा छ?
आज खुलाइदिनुहोस् न तपाईँले।
उसो सुन्नु, अघि मैले बेलायतलाई हानिदियो, फ्रान्सलाई पनि बेलायतलाई हानिदियो भनेको थिएँ नि, फ्रान्सलाई पनि हान्यो।
बेलायत
सुन्नुहोस्,
फ्रान्सलाई त जितेकै हो, बेलायत र पश्चिमा अमेरिकादेखि रसियासम्म एकैचोटि हान्दाखेरिमा हार्न पुगेको।
सुन्नु न, त्यति मात्रै कहाँ हो र? होइन नि, यसो भयो, त्यो नर्वे त 15 मिनटमा क्याप्चर गरे हो कि, त्यो क्लिजिङ भन्ने सेनापति थियो, उसैलाई चाहिँ त्यहाँको चाहिँ कठपुतली बनाइदियो हो कि हिटलरले। अब ए बाबा, त्यत्रो बार्साको सन्धिबाट पीडित भएको होइन रसिया, ए के अरे जर्मन, पुरै चाहिँ डामाडोल भएको अर्थतन्त्र चाहिँ हिटलरले कहाँबाट एक्कासी उकासो, यत्रो शक्ति कहाँबाट आर्जन गर्यो, के प्रविधि हो भन्ने त सिआइए त लागेको थियो होला नि त। अनि प्रविधि मागो, प्रविधि चाहिँ अमेरिकालाई उसले दिएन हिटलरले, नदिइसकेपछि कमजोरी खोज्ने हो नि त दुश्मनको। के हो त कमजोरी भन्दा यो ज्योतिष विज्ञानमा चाहिँ भयङ्कर चाहिँ आस्था राख्ने मान्छे रहेछन् हिटलर, उनको त झन्डा हेर्नु स्वस्तिक चिन्ह।
राख्छ यो मान्छे। हो हो, स्वस्तिक चिन्ह,
र अहिले चाहिँ नि तपाईँको चाहिँ नि यो संस्कृत, यो चाहिँ नि तपाईँको पुरातन यो शिक्षा भन्छन् होइन, संस्कृत जस्तो चाहिँ नि तपाईँको चाहिँ नि अहिले त अमेरिका जस्तो चाहिँ नि तपाईँको शक्तिशाली राष्ट्रमा 22वटा विश्वविद्यालयमा संस्कृतको पढाइ हुन्छ, 22वटा न त जोक।
एस्ट्रो साइन्स भनौँ न, एस्ट्रोलोजी साइन्स। हो हो
जर्मनमा चाहिँ 14वटा छन् संस्कृतका विश्वविद्यालयहरू, रसियामा उस्तै छन्, क्यानाडामा, अस्ट्रेलियामा, बेलायतमा। अब यहाँ हामी चाहिँ तपाईँको जरै उखेलेर फालिदिन्छौँ होइन।
हो
अब तिनै चाहिँ माओवादीले चाहिँ तपाईँको चाहिँ हत्या गरे चाहिँ पोखरेल होइन। अब उनका छोराहरू त लोभले ब्राह्मणको त बुद्धि सकियो, मतवालीका रक्सीले, तामसले धनीको त गरिबहरूका दरिद्रका पीडाले, त्यसै भने होइन नि त।
हो।
बाउलाई म ठ्याक्कै त्यहाँ आएँ, होइन होइन, यो त जोडिनै पर्छ, नत्र त्यो फेरि उताको फितलो हुन्छ।
खै पोइन्ट टु the पोइन्टमा आउँ, चिन हामी इन्डिया पाकिस्तानको लडाइँमा
अनि तिनै चाहिँ पण्डितलाई चाहिँ माओवादीले मारे गोली ठोकेर। अनि जनमैत्री अस्पताल बनाउन भनेर पुराण वाचन गर्न चाहिँ उनैका छोरा चाहिँ दिनबन्धु उनी त्यहाँ बसे, लोभैले हो नि त, लोभ बाहुन जातिले चाहिँ लोभमा फस्ने होइन।
अह
अनि अहिले पनि चाहिँ के सप्ताह अरे अब प्रचण्ड पनि पुगिराखेका थिए, के बाहुन गति साडा परे के टोलीहरू। अब उसको चाहिँ कमजोरी ज्योतिष विज्ञान त्यो पत्ता लगाइसके पछाडि एउटा चाहिँ काम चलाउ ज्योतिषको बारेमा चाहिँ प्रोपोगन्डा फैलाइयो के, यो यस्तो उस्तो भने अब हिटलरले त खोज्ने भयो।
हो, यति यो यति सिपालु छ भने।
अनि यसो चाहिँ हात हेरेको होइन, ए तेरिका के गरे तिमीले, कहाँ यो बेलायत फ्रान्स यस्ता गजेङ जुन आएन, विश्व सम्राट हुने चाहिँ तिम्रो ऊ रहेछ, ठोक रसियालाई अनाक्रमणको सन्धि गरेको छु के भनेको छन्।
अह
अनाक्रमणको सन्धि के का लागि गरिन्छ केही थाहा छ हिटलर? अँ थाहा छैन, तोड्नका लागि भनेर ल ठोक भने हो नि त।
अह
ठोक्ने हुँदाखेरि दशा लाग्यो हो कि। अनि
त्यति बेला सँगै हातेर तपाईँ त हुनुहुन्थेन सँगै।
अहिले पढ्न त पाइन्छ नि त, पढेको कुरो त बोल्न पाइयो नि त, सँगै हुनुपर्छ भन्ने कुरो छैन।
ओहो, पाइयो पाइयो, छैन छैन छैन।
जस्तो अहिले रसियाको राष्ट्रपति को छन्?
Vladimir Putin.
तपाईँ मस्को पुग्नु भएको छैन नि, अनि कसरी थाहा भनेको त्यो सबै कुराहरू आफू हुनुपर्छ, अध्ययनले पनि भन्छ।
हो हो हो,
अनि भनाइअनुसार युद्ध चाहिँ विशेषज्ञहरूले के भन्छन् भने अब जापान बाँकी नै थियो, बाँकी थियो नि त।
जापान बाँकी थियो, अर्को महाशक्ति थियो जापान।
अब जापानलाई चाहिँ तपाईँको के भयो भन्दाखेरि केही गर्दा नसकिने भन्छन् के भने बेलायतले चाहिँ नि तपाईँको चाहिँ जापानको झन्डा राखेर पलावरमा चाहिँ बम खसायो अरे के भन्छ, जापानले गरेको देखियो नि त।
अह हो
त्यति बेला शत्रु सेना र मित्र सेनाहरू जस्तो रसिया र चाहिँ तपाईँको यता चाहिँ अमेरिकीहरू होइन बेलायती सबै चाहिँ एक ठाउँमा आयो नि त हिटलरको त्यो नाजी शासन समाप्त गर्न।
हो हो
अनि त्यस पछाडि चाहिँ जापान बाँकी थियो, के गर्ने भन्दाखेरि रसियालाई पनि सँगसँगै लिएर गए।
र त्यति बेला चाहिँ अमेरिकाका प्रतिनिधिमण्डलहरूले चाहिँ भने अरे के रसियाका प्रतिनिधिमण्डललाई हामीले त्यो किसिमको चाहिँ तयार गरेका छौँ हतियार भनेर। नागासाकी र चाहिँ तपाईँको चाहिँ त्यो हिरोसीमामा लिटिल बोय र फ्याटम्यान झारे आयो नि त।
हिरोसीमा।
अनि अहिले अब त्योभन्दा पनि गुणस्तर चाहिँ तपाईँको हतियार चाहिँ चाइनामा भयो भन्ने कुरो आइरहेको छ। अब के गरौँ कसो गरौँ होइन,
होइन, राफेल त झराले देखाइदियो नि, राफेल त चाइनाको हतियार झारेर देखाइदियो। राफेल भने त अत्याधुनिक फाइटर जेट हो, पश्चिमाले बनाएको।
त्यही त भन्दैछु त, बनाएर के सानो चाहिँ विवादमा आएको मोदी त राफेल चाहिँ घोटाला भयो भनेर चाहिँ व्यापक भएको छ त्यो मिडियाबाजी। अब अनि त्यस्तो चाहिँ भइरहेछ। अनि यहाँ मुलुकका चाहिँ प्रधानमन्त्री भनिएका चाहिँ केपी शर्माले मैले रोकेको हो भन्छन्।
मैले रोकेको बिचमा चाहिँ हिरो बन्न आयो ट्रम्प भन्ने छ उहाँको अभिव्यक्ति त
अब यस्तै यस्तै चाहिँ कुरा गर्नु। अनि केटाकेटीले
मात्रै। अब ओलीजीले ट्विट गर्न भ्याउनु भएन र उसले ट्विट गर्यो ट्रम्पले।
ए बाबा भन्दैछु त, आफू को हुँ के हुँ कसो हुँ नि थाहा छैन कि, थाहै छैन। त्यो नगर न, मैले भने भाइ बहिनीहरूलाई त्यो धुर्मु सुन्तलीलाई त्यो हात नहाल, त्यो रामपुर कृषि क्याम्पसको जग्गामा न त्यो रङ्गशाला नगर नगर नगर, डुबेनन्। अहिले ओली के भन्छन्, नानी बाबुहरूलाई भनेको ठिक छ त्यो म्यानेज गरिदिन्छु भनेका छन्। केही लाग्छ? मैले चाहिँ तपाईँको चाहिँ त्यो भैरवा विमानस्थल जति बेला चाहिँ सुरु भएको थियो नि, ए नगर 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 यो हुँदैन नगर है भनेर मलाई चाहिँ नि आमामा यति गाली गरे यो विकास विरोधी भनेर।
विकास विरोधी नेपालमा कोही छ भने दिल्लीराम खनाल भन्यो नि त्यति बेला तपाईँहरूलाई।
अब अहिले चाहिँ नि तपाईँको चाहिँ प्रेम आलेले नै चाहिँ एउटा टेलिभिजनमा अन्तर्वार्ता दिएको सुन्नुभयो होला नि, त्यो सानो क्लिप त भाइरल छ। अब चाहिँ नि 1.5 लाख 2 लाख रुपियाँ चाहिँ बिघामा किनेर 4 करोडसम्ममा चाहिँ तपाईँको मुआवजा भन्दै राज्यलाई बेचे, त्यही सर्व घोटाला भयो भनिरहेका छन् उनले।
बेचे।
अनि त्यो कुरो त मैले त्यति बेलै भनिदिएको थिएँ त।
अब हिजो भैँसी दगुरेको देख्नुभयो होला।
त्यो मात्रै कहाँ हो र, भइरहेको मात्रै कहाँ हो र, तपाईँलाई थाहा छ कि छैन?
भैँसी त सुन, पछि हामीलाई त भैँसी दगुरेको देख्नु दिएन नि भैरवा विमानस्थल।
अब सुन्नु सुन्नु, देखेँ भैँसीले लखेटेछ होइन, लखे।
ऋषि धमलालाई लगेर त्यहाँ
सुन्नु न, यस्तै घोटाला यो अर्को पनि खुल्दैछ है सर, सुन्नुहोस् है, हाँसी मजाले आफ्नो ठाउँमा छ होइन।
पर्यटन राज्य मन्त्रीले पनि भैँसीले रागाले धन्नै हानेन। हजुर।
तपाईँको चाहिँ यो औद्योगिक पार्क भनिएको छ नि दमकमा, त्यो चाहिँ तपाईँको के छ भन्दाखेरि त्यहाँ पनि चाहिँ भैरवा भन्दा पनि चाहिँ तपाईँको चाहिँ विशाल चाहिँ त्यहाँ काण्ड निस्किँदैछ।
हो,
अब त्यो त तपाईँको कसरी खोला कुदिरहेको छ हेर्नुहोस्, मान्छेहरू चाहिँ कोही बसाइँ सरे के के गरेर पूर्जा त छ नि, ओछ्यान ओछ्यानमा गएर चाहिँ डोर भन्दै लान्छ नि मालपोतका कर्मचारी, पञ्चरमा पेस्तोल तागेर चाहिँ तपाईँको नामसारी गराएर चाहिँ उ गरेका छन्।
के काण्ड निस्किँदैछ त्यहाँ? हो छ। हो,
1.5 लाख 2 लाख 3 लाख 3.5 लाखसम्ममा राज्यलाई चाहिँ करोडौँमा बेचेका छन्।
भनेपछि त्यहाँ बिचौलियाहरूको ठुलो खेल छ।
हो यो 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 पनि अब छताछुल्ल हुन्छ बिस्तारै। र अर्को कुरो चाहिँ नि आयल निगमको जग्गा प्रकरण कुरा बुझ्नुभयो, यसको पनि राम्रोसँगले चाहिँ गहन चाहिँ तपाईँको अध्ययन अनुसन्धान गर्ने हो भने नि यहाँ त बबाल छ।
हो हो
यहाँ फेरि भ्रष्टाचार पनि कतिसम्म भने होइन, गर्न पनि ठिक्क ठाउँमा गर्नु नि। ए सर यो ओपन गर्नुहोस् त, यहाँ त आम्मामामा तपाईँको 4 आनाकी मुर्गी 12 आनाकी मसला भन्छन् नि।
हो।
अब यहाँ हेर्नुहोस् है, एउटा चाहिँ नि मलाई सूचना आयो, सुन्नुहोस् यहाँ आज मलाई एउटा सूचना आयो।
आज सब खुलाउनुहोस्, सबै खुलाउनुहोस्। के सूचना आयो त?
सुर्खेतमा पनि चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो अख्तियार त रहेछ नि त, त्यहाँ तपाईँको चाहिँ निवेदन त हालेछन्, निवेदन हालिसकेपछि त्यहाँ अब छानबिन भएन छ क्यारे। अब यी चाहिँ तपाईँको चाहिँ केन्द्रमा आइरहेछ, हेर्नुहोस् है यहाँ, यो त मैले बोलिदिनु भनेपछि बोलिदिनु पऱ्यो।
बोल्नु पऱ्यो, पुरै पढ्नु पऱ्यो नि, सर्टकटमा भनिदिनु।
तपाईँको चाहिँ नि सल्यान होइन पुरा पर्दैन, मोटामोटी यो बुझिहाल्नुहुन्छ। सल्यान जिल्ला घर भई हाल काठमाडौँ खुमलटार बस्ने हुलाकी सडक नेपालगञ्जका प्रमुख लीला बहादुर भण्डारीले आफ्नो चाहिँ नि सरकारी हैसियत पदको चाहिँ दुरुपयोग गरी ठेक्कापट्टामा चाहिँ तपाईँको चाहिँ के छ भने भ्रष्टाचारजन्य काम गरी अकुत सम्पत्ति कमाई भ्रष्टाचार निवारण ऐन 2059 को गम्भीर उल्लङ्घन गरेका छन् भन्ने कुरो आयो।
हजुर।
अब यहाँ के के गरेछन् टोलीले भन्नुहुन्छ भने नि,
के गरेछन्, के भ्रष्टाचार गरेछन्?
जस्तो ठेक्का नम्बर 19 मनाङ मुस्ताङ सडकमा है, यो आर्थिक वर्ष 76-77 ठेक्का नम्बर चाहिँ तपाईँको 35 कर्णाली राजमार्ग, त्यो कर्णाली राजमार्गमा त्यत्रो चाहिँ तपाईँ दुर्घटना भएर मान्छे मरिरहेको छन् नि त है।
हजुर। हो
यहाँ त्यहाँ पनि अनियमितता भएछ भनेर चाहिँ अब यो अर्को चाहिँ आर्थिक वर्ष 76-77 ठेक्का नम्बर 39 कर्णाली राजमार्ग कालीकोट खण्ड, आर्थिक वर्ष 79-80 ठेक्का नम्बर सहितको छ कि 30 कर्णाली राजमार्ग कालीकोट खुलालु खण्ड, आर्थिक वर्ष 79-80 मा तपाईँको चाहिँ गुणस्तर र परिणाम कायम नगरी है ठेकेदारसँगको मिलेमतोमा ठेक्का सम्झौताभन्दा बढी चाहिँ भुक्तानी दिएका छन्। मान्छे कतिपय ठेकेदारहरू चाहिँ भुक्तानी पाइएन भने रोएर बसेका छन् यहाँ।
हो
अब तपाईँको चाहिँ जुम्ला, अब अर्को आयो के भन्दाखेरि जुम्ला राजमार्गको एक खण्ड राशीदेखि 5 राशिसम्मको सडक निर्माण कार्य नगरी रकम भुक्तानी दिए बापत घुस लिई भ्रष्टाचारजन्य कार्य गरेकोमा सो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय सुर्खेतमै उजुरी भएर छ, गर्दा हालसम्म छानबिन गरिएको छैन। कर्णाली राजमार्ग चाहिँ तपाईँको जस्तो मान्छेको चाहिँ ज्यान गयो आफ्नो ठाउँमा छँदैछ होइन। त्यसै गरी चाहिँ नि 79-80मा ठेक्का नम्बर 31, 32, 33मा कर्णाली राजमार्ग जयर खोलादेखि सान्यसम्म ग्याबियन र पलम वालको कामै नगरी भुक्तानी भएको रहेछ। 81-82 आबोमा ठेक्का नम्बर 13 को जुम्ला जाजरकोट।
यी त भए तमाम भ्रष्टाचार भएको छ ल।
सुन्नु न, कुडारी चाहिँ तपाईँको सडक ग्राभेलमा चाहिँ तपाईँको चाहिँ गुणस्तर परिणाम नपुगिकन चाहिँ भुक्तानी भएको छ। तपाईँको चाहिँ 72-73 ठेक्का नम्बर 12 को चाहिँ तपाईँको के छ भने ट्राफिक साइन नै नराखी चाहिँ भुक्तानी भइसक्यो।
हजुर।
अब यो धेरै छन् यस्तो चाहिँ तपाईँको चाहिँ 76-77 को चाहिँ तपाईँको चाहिँ ठेक्का नम्बर चाहिँ 9 र 10मा ठेकेदार सुनकोशी अभियान जेबीलाई मुस्ताङ सडकको चाहिँ नि दानसाडुङदेखि गोठीचौरसम्मको चाहिँ नि गुणस्तर र परिणाम नपुगेकोमा भुक्तानी भयो भन्ने कुरो आएछ। आर्थिक वर्ष चाहिँ 78-79मा ठेक्का नम्बर 4मा ठेकदार चाहिँ नि के हो थोदङ निर्माण सेवालाई पिच तथा के गुणस्तर चाहिँ नभइकन चाहिँ अब यहाँ भुक्तानी भएर छ। अब यी व्यक्तिले अब यहाँ सुन्नु न, यहाँ त कस्तो भयो भन्नुहुन्छ भने नि करोडौँ करोडका चाहिँ नि तपाईँको चाहिँ आलिसान महल जग्गा विभिन्न ठाउँमा, अब यो सबै चाहिँ अब पढेर सम्भव भएन होइन, साध्य छैन।
खैर अब यी पाटाहरू भए। पढेर पढिसाध्य छैन, महाभारत छ त्यहाँ हो।
अब यहाँनिर के भयो भनेदेखि लुट्न सके लुट, कान्छा लुट्न सके लुट भन्ने चाहिँ त्यही भएर चाहिँ प्राप्त उपलब्धिको रक्षा गरौँ, गणतन्त्रको चाहिँ रक्षा गरौँ भन्नुको कारण थाहा छ, लुट्नका लागि सुवर्ण चाहिँ तपाईँको चाहिँ के छ भने भूमि भयो कि सुवर्ण अवसर सुवर्ण भूमि भयो नि त अहिले त।
सुवर्ण अवसर, सुवर्ण अवसर छ।
अनि यिनीहरूले चाहिँ नि सितिमिति तपाईँले जुन अघि 15 गतेदेखि चाहिँ निर्णायक आन्दोलन के के भन्दै हुन्छ नि, अनि त्यति सजिलो चाहिँ किस्तीमा बुझाएर चाहिँ ल राजावादी हो तिमीहरूको राजालाई चाहिँ दिया भनेर सत्ता छोड्छन् यिनीहरूले।
हो। प्रचण्डले त भनिसक्नुभयो निस्तेज पार्नुपर्छ हाम्रा कार्यकर्ताले यो आन्दोलन।
भनिसके पछाडि त्यहाँ अस्ति तिन कुनेको होइन, तिन कुनेको छ नि जुन, यसमा यिनीहरू चाहिँ किन निष्पक्ष निकायबाट चाहिँ छानबिन गराइरहेका छैनन् भने कति डराएका रहेछन्, डराउनुसम्म डराएका छन्।
खबरदारी छ तपाईँहरूलाई।
त्यो भए हुनाले लुट्न चाहिँ तपाईँको अवसरबाट
अब तिनकुनेको घटनामा दुर्गा प्रसादलाई त थन्काइदिने हिरासतमा, हेर्नुहोस् त।
होइन। अब त्यो मलाई जहाँसम्म लाग्छ अदालतले छ नि त्यो काण्डमा चाहिँ त्यो प्रमाण नपुग्ने छोड्छ भनेर चाहिँ त्यो ब्याङ्किङ कस्तो जोडेका छन् कि।
त्यहाँसम्मको षड्यन्त्र छ दुर्गामाथि।
अब दुर्गा प्रसाईसँग ब्यास सिंहको ब्यास त डराउँछ भनेपछि कति काहेर रहेछ त यो ब्यास त, ल भन्नुहोस् त दुर्गा प्रसाई
होइन तपाईँहरू दुइटै झापाली, अब केपी ओली अहिले पनि झापाली प्रधानमन्त्री, तिनजना चाहिँ तपाईँ पनि दुर्गा प्रसाई पनि केपी ओली पनि।
है के फरक पर्छ?
अनि तपाईँहरू किन तिन तिखेडे महापिखेडे भएर बस्यो?
झापालीको बेइज्जत गरे भने के ओलीले त झापालीको बेइज्जत गरे यहाँ यसो हिँड्नै नहुने भयो। ए खनालजी सम्झाउन तिम्रा छिमेकीलाई भन्छन् साथीभाइहरू, के सम्झाउनु? ओइ सम्झाइदेऊ न मेरा पहिला ज्यादै सोझा भइदिए मै खाउँ बुढा भनेको डेरी गइदिए भने जस्तो पारा त अनि कहाँबाट हुन्छ?
दुर्गा प्रसाई र डिल्लीराम केपी ओली चाहिँ तिन तिखेडे महापिखेडे भए भनेर भन्छन्।
ए बाबा 1 2 3 बोल्न फेरि पैसा लाग्दैन, बोल्नु न। के भन्यो मैले? के देश र जनताका विरुद्धमा के अपराध गरेको छु? अपराध के गरेको छ र मैले? म अपराधी हो र?
गर्नु भएको छैन, गर्नु भएको छैन।
अनि मैले कुन हिसाबले चाहिँ आरोप लगाउँछु? लाउन्न। त्यसो भन्ने धेरै जसो चाहिँ राजावादी नै हुन्छन्।
अब यो 15 गतिको आन्दोलन के हुन्छ त्यसो भए ठ्याक्कै भन्नुहोस् त।
है। 15 गतेको आन्दोलन त तपाईँको चाहिँ के छ भने होइन, गणतन्त्रवादीहरूले चाहिँ तपाईँको चाहिँ दबाउने प्रयास गर्छन् होइन।
गणतन्त्र ल्याएको दिन गणतन्त्र फालिन्छ?
अनि यता चाहिँ तपाईँको चाहिँ नि देशभक्त जो जो जुन जुन साथी मित्र हुनुहुन्छ नि, आम नेपाली जनता जो सत्य र न्यायको पक्षमा हुनुहुन्छ, उहाँहरूले पनि सितिमिति अब मेरो यत्रो चाहिँ लुट यो त हामी सहन सक्दैनौँ, जनता नै निस्किन्छन् नि सडकमा, हेर्दै जानु न।
सडकमा जनता आउँछन्।
किन आउँदैनन् जनता? आउँदैनन्।
तर अब
यिनीहरूले जनता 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 भन्थे नि, जनतालाई पटक पटक चाहिँ दुरुपयोग गरेको चाहिँ तपाईँको चाहिँ परिणाम अब हेर्नु न।
राजेन्द्र लिङ्गदेन राप्रपाको नेतृत्वमा जनता आउँछन् र भने अब राप्रपा आउने होला, कमल थापा आउने होला,
होइन यहाँ कुरो होइन, कुरो चाहिँ राजेन्द्र लिङ्गदेन, कमल थापा र नवराज सुवेदीको सँगको सरोकारको
महामण्डली नवराज सुवेदी आउने होला।
होइन। मैले भने त सुवेदी, लिङ्गदेन, थापा, पापा आदि इत्यादिको सरोकारै भएन कि। अब भनेको चाहिँ नि आफ्नो मातृभूमिको रक्षार्थका खातिर नेपाली जनता चाहिँ तपाईँको के छ भने सडकमा छताछुल्ल हुने अवस्था सिर्जना भयो।
हजुर।
यो चाहिँ सिर्जना गराउने चाहिँ तपाईँको चाहिँ मुख्य पात्रहरू भनेको जो शीर्ष चाहिँ नेताहरू भनिन्छ नि, हो यिनीहरू नै हो।
तर के भन्छन् भने मान्छेहरू दुर्गा प्रसाई बिनाको आन्दोलन, राजावादीको आन्दोलन अधुरो छ, दुर्गा हिरासतमा भएर कोही यहाँ मास मोमेन्ट नै हुनेवाला छैन भन्छन्।
तपाईँलाई थाहा छ? होइन होइन, केही होइन होइन, त्यो गलत कुरा हो। कुखुरो नभएको देशमा पनि उज्यालो हुन्छ हौ, के कुरो गरे?
कुखुरो नबास्ने देशमा पनि उज्यालो हुन्छ।
उज्यालो त हुन्छ नि। अनि हो, दुर्गालाई चाहिँ नि अब अहिले धेरैले भन्न थाले यो चाहिँ प्रतिशोध साध्यो राज्यले भनेका छन्। रविन्द्र मिश्रको पनि अवस्था त्यही हो।
दुर्गालाई त थन्काइदिन्छन् अब 15 वर्ष 20 वर्ष जेल भनेर भन्छन्।
होइन, 15-20 वर्ष त के मान्छे मारेको छ अरे दुर्गाले?
गाडी त्यसरी हुइकाएको हेर्नु त।
बाँच्नु परेन, बाँच्न आफ्नो चाहिँ तपाईँको चाहिँ बाँच्न पाउने अधिकार त दुर्गालाई पनि छ होला नि त। गोली ड्याङड्याङ र डुङडुङ चल्न थालेको छ, टियर ग्यास हाल्न छ, ऊ बाँच्नका लागि गाडी चलाएर हिँडेको। बरु चाहिँ यदि चाहिँ स्वतन्त्र कुनै निकाय थियो भने प्रहरीमाथि चाहिँ अर्को मुद्दा हाल्नुपर्ने हो कि?
तर दुर्गाले हिरा
किनभने सुन्नु न, दुर्गाले गाडी चलाइरहँदाखेरि ड्यामकी ड्याम हानेको छन् नि, लट्ठी नि लट्ठीले, प्रहरीमाथि चाहिँ मुद्दा लाग्छ कि लाग्दैन? त्यसो भए ऊ निषेधित क्षेत्रमा गएको छ दुर्गा।
ब्यारिकेड तोडेर दौड्या देख्नु भएन।
ए तेरिका, एउटा दुर्गाको गाडी पनि चाहिँ छेक्न सकेनन् भने त अब त्यो उनीहरूको चाहिँ ड्युटीको कुरा हो नि। अब प्रहरीलाई यहाँ सुन्नु न,
खैर दुर्गाले हिरासतभित्रबाट के भन्यो भने अब दुर्गाले बाहिर निस्किने आश मारिसके, किनकि सबै फर्मुला अपनाउँदा पनि दुर्गालाई कुनै कतैको सहयोग नभइसके पछाडि राज्यले एकतर्फी रूपमा दुर्गालाई कसरी फसाउने भनेर अनेकौँ तिकडम रचिसके पछाडि दुर्गाले भनेका छन् म नेल्सन मण्डेला बनेर भित्र बस्न तयार छु, म 26 वर्ष 27 वर्ष 30 वर्ष कति वर्ष जेल बस्नु पर्यो म बस्न तयार छु, तर आन्दोलन नरोकियोस् भनेका छन् भन्ने कुरा कि यो साँचो कुरा हो यो?
गरौँ न, सुन्नु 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 न, दुर्गाले के भने कसो भने सुन्नु न, होइन साँचो झुटो त्यो मलाई सरोकारको विषय नै भएन। र एउटा कुरो के हो भने राज्यले आफ्नो देशको नागरिकलाई होइन अन्यायपूर्ण ढङ्गले चाहिँ त्यसरी चाहिँ तपाईँको चाहिँ के छ भने खोरमा जाग्ने काम चाहिँ गर्नु हुँदैन। कुन
र तपाईँ पनि त दुर्गासँग मुटु जोडिया मान्छे हो नि त।
होइन, मुटु कहाँ मुटु जोडिनु, मुटु यहीँ छ त मेरो मुटु, मुटु कहाँ जोडिनु?
मन जोडिएको मान्छे,
होइन, मन भने त 40 केजीको एक मन हुन्छ। त्यही भएर मैले चाहिँ दुर्गालाई बारम्बार भनेको थिएँ, सेकेन्ड म्यान खोइ दाइ तिम्रो भन्दाखेरि गर्ने वान म्यान भयो नि त उनी त।
One man army.
अन्त त्यसरी पनि हुन्छ। उनले चाहिँ ल मलाई बुझ्नु
अब सेकेन्ड म्यान दिल्ली रामलाई बनाएर भयो भने फेरि कति बेला खोरमा लान्छ भन्नु पऱ्यो।
खोरमा त अब लगेर के गर्नु, लगे जाने हो नि। अपराधी के त त्यो त भनिदिनु पऱ्यो होला नि त। मैले के ढुङ्गा हानेको छु, मैले चाहिँ तपाईँको बन्दुक चलाएको छु?
तर बेला बेला त तपाईँ पनि जाने गर्नुभएको छ नि भित्र।
होइन, जान नपाउनु, जानै नहुने भन्ने पनि हुन्छ। हिँडडुल गर्ने स्वतन्त्रताको चाहिँ तपाईँको संविधानले चाहिँ प्रत्याभूत गरेका छ, बोल्न पाउने अधिकारलाई कुण्ठित गरिने छैन भनेका छन्।
हजुर।
अनि हिँडडुल गर्न पनि नपाउने, बोल्न पनि नपाउने, अनि यस्तो पनि हुन्छ लोकतन्त्र। त्यसो भए हुनाले बोल्ने कुरालाई चाहिँ तपाईँको उही मनको कुरालाई बाँधी नराख, गाँठो पारी जाला चट्ट चुडाइन भने जस्तो जनताले नै तय गर्छन्।
भनेपछि आन्दोलन कस्तो हुन्छ?
तपाईँलाई होइन के के आउँछ हेर्दै जानु न।
आधी बेहेरी आउँछ आन्दोलनमा, जेलको यसै पनि हावा चलिरहेको हुन्छ।
होइन, जनताले चाहिँ तपाईँको कालाले छाड्ला, जनताले छाड्नेवाला छैनन् है यसपालि। जनता त्यति उकुस मुकुस भएका छन् कि। अब म त त्यो फेरि चाहिँ तपाईँको चाहिँ त्यो आन्दोलन परिचालन कमिटी जुन छ नि, हो सुवेदीजीको चाहिँ तपाईँको चाहिँ 1111, सुन्नु न 1111, त्यसको पनि म त सदस्य होइन, कुरा बुझ्नु भएन।
नवराज सुवेदीवाला कमान्डरवाला, जगमान गुरुङवाला।
जगमानजीको पनि त्यो उसको कमिटीमा म त छुइनँ। अब मैले भनेको के हो भन्दाखेरि निष्पक्ष बोलिदिने हो, निष्पक्ष।
तटस्थ देश र जनताको लागि बोल्नुपर्छ है तपाईँले।
होइन, म त बोल्छु कि बोल्नै नपाउने भन्ने त होइन होला नि त।
छैन छैन,
अब यहाँ सुन्नु, मैले भनेको कुरो अब अहिले बल्ल अलिअलि चाहिँ लागु हुन थाल्छ। एकजना गीता गुरुङ भन्ने चाहिँ तपाईँको माननीयले राजीनामा दिनुभयो।
हो लुम्बिनी प्रदेश सभाको मान्छे।
हो, तपाईँहरू पनि मलाई जिस्क्याउनुहुन्थ्यो नि, ए खनाल दाई तपाईँ पनि अब यस्तो उसमा एउटा एउटा चाहिँ पार्टीमा लाग्नुहोस् न, तपाईँले पनि यसो सांसद चाहिँ दिइहाल्थ्यो नि, टिकट सिकट दिइहाल्थे भन्नुहुन्थ्यो नि तपाईँहरू।
हो हो हो
म ए बाबा म त्यो गएर केही पनि गर्न सकिनँ, त्यो पङ्गु होइन्छ, हो केही गर्न माखो मार्न सकिँदैन, किन जानु भन्थेँ नि म।
हो
थाहा पाउनु भयो होला नि, थाहा पाउनु भयो होला नि, केही नि पाप लाग्छ अरे त्यो हो नि त। जनताले चाहिँ तपाईँको घाँस काटेर राज्यलाई बुझाएको चाहिँ नि छ नि, अनि त्यो दुरुपयोग भएन।
पैसा पाप लाग्छ, मैले यो अब यहाँ बस्दिनँ भनेर राजीनामा दिनुभयो गीता गुरुङले।
ल हेर्नुहोस् त,
भनेपछि सांसदहरूको औचित्य सकियो है नेपालमा।
मैले अघि नै भने त गेवालीजी मन्त्री, पूर्व मन्त्री, उहाँको चाहिँ आची फालेर पुसेर फालेको कागजको जति पनि मान्यता छैन अरे के, कुरा बुझ्नु भएन।
त्यस्तो हेपेर नभन्नुहोस् है तपाईँले।
मैले बोले होइन, उहाँको भाषालाई मैले चाहिँ पैँचो मागेर चाहिँ बोले हो कि हेपेर कि हो, अब आफ्नै कामै चाहिँ हेपिने गर्छन्। आमै तपाईँको चाहिँ सद्दाम देख्नु भएको थिएन? इराकमा यहाँ त्यहाँ राजा फालेपछि त कसले रोक्ने सद्दामलाई, कसले सुने? 99.99% त भोट ल्याउँछ नि इराकी जनताबाट। कसले त्यो ठाउँमा राखिदियो उसैले चाहिँ झुन्ड्याएको त देख्नुभयो होला नि।
निश्चय पनि।
गन्दैन कि ए बाबा कुत्ताकी दाना भन्ने शीर्षक छ अरे त्यो एउटा कहाँ कता चाहिँ तपाईँको चाहिँ लैनचौरतिरको दूतावासमा कुत्ताकी चारा खानेहरूलाई चाहिँ हामीले नेता भनिदिनु पर्ने, कुत्ताकी चारा तट।
अनि त्यो हैसियत भएकालाई कुकुरभन्दा तल्लो चाहिँ हिसाबले हेर्दैनन्। आफ्नो हैसियत आफ्नो गरिमा त आफै घटाएका हुन् नि त यिनीहरूले। हामीले त त्यसो नगर न।
अब आज निर शाह, कलाकार निर शाह तपाईँले चिन्नुहुन्छ, पुरानो कलाकार, देशले मानेको कलाकार, उहाँले केपी ओलीको प्रशंसाका खातिर एउटा महत्त्वपूर्ण शब्द खर्च गर्नुभयो, लाइन खर्च गर्नुभयो, तपाईँमा कलाकारिता अझै जीवित छ र हामीलाई खुसी लाग्छ भनेर भन्नु।
हजुर हो, के भन्नुभएछ, के भन्नुभएछ? ऊ मलाई त अरूभन्दा पनि बिचरा त्यो अघि धुर्मुसको नाम लिएँ नि मैले, त्यो मेरी आमै नि जयन्ते भन्ने हाम्रो अर्जुन भाइ छ नि, ती हाम्रा मनोज गजुरेल, शैलेन्द्र सिमखडा आदि इत्यादिहरूको पो माया लाग्न थाल्यो। अब त उहाँहरूको भन्दा पनि प्रधानमन्त्रीजीको कार्यक्रम हेर्न थालेपछि त उहाँहरूको त बिचरा चाहिँ मार्केट डाउन भएन।
निर शाहले प्रशंसा गर्नुभयो, तपाईँमा पनि एक खालको कलाकारिता छ, कलाकारिता देखेर हामीलाई खुसी लाग्छ भनेर भन्नु।
ठिक छ त, मलाई पनि खुसी लागेको छ नि। कमसेकम चाहिँ तपाईँको चाहिँ कहिले अल्छी लाग्यो भनेदेखि चाहिँ यसो खोज्छु के बोलेछन् प्रधानमन्त्रीजीले भनेर यसो खोजेर हेर्छु। निन्द्रा लागेको छ भने पनि एकछिन चाहिँ तपाईँको चाहिँ फ्रेस हुन्छ कि।
अब हिजो ट्रम्पकै विषय, ट्रम्पले
तपाईँ शैलेन्द्र तपाईँलाई सुन्नु न सुन्नु, शैलेन्द्र सिमखडा त चिन्नुहुन्छ नि, त्यहाँ एकपल्ट चाहिँ त्यो प्रज्ञा भवनको चाहिँ त्यो थियो नि कार्यक्रम, गाई जात्रा कार्यक्रम, अगाडि चाहिँ बसेका छन् नेता बनाउँदाहरू शीर्षहरू सबैको अगाडि के भन्नुभयो उहाँले थाहा छ?
इन्डिया पाकिस्तानको लडाइँ मैले मिलाइदिएको, चिन्छु किन नचिन्नु।
त्यतिभन्दा पनि यिनीहरू गिच्च गर्छन् क्या थेताराहरू। यो नेपाल चाहिँ कस्तो अरे भने सिँगै राष्ट्र एसी अरे, हिमाल पहाड तराई नदी नाला ताल तलैया सिँगै राष्ट्र एसी, यानि कि वातानुकूलित मुलुक देश त्यही त मुलुक चाहिँ वातानुकूलित भएर के गर्नु, नेता जति सबै शिवखुलित भनिदिन्छन्, गिच्च गर्छन् के थेताराहरू।
एयर कन्डिसनिङ देश।
अनि यस्ता थेताराहरूले चाहिँ नि तपाईँको चाहिँ चलाएको शासनमा अनि जनता चाहिँ नि तपाईँको चाहिँ नि सुखी नेपाली समृद्ध नेपाल भन्नु न। 2072मा चाहिँ मुलुकभरिका चाहिँ एक वर्षभित्र तुई हटाउँछु भने प्रधानमन्त्रीले कतिवटा हटायो भनेर सोध्नु तपाईँहरूलाई त त्यो सोध्ने अधिकार छ होला नि, कहाँ कहाँ हटेछ
निश्चय पनि उत्तर नदिने कुरा आफ्नो कुरा हो, तर सोध्ने अधिकार त छ।
ल हेर्नुहोस् त, यो पनि कुनै तरिका हो? सरम लाज सरम चाहिँ नि हुन त नागालाई के लाज सरम हुनु होइन,
खैर, अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। विशेष गरी अहिले प्रतिपक्षको भूमिका, राप्रपाको भूमिका, रासोपाको भूमिका, माओवादीको भूमिका कस्तो देख्नुहुन्छ संसदमा?
जस्तो हुनुपर्ने त्यस्तै गरिरहेछन्। काम त केही पनि सिनको भाँच्ने होइनन्, उही आयो खायो पचायो।
सरकारले त काम गरेको छ भन्ने कुरै भएन,
है सरकार छ र मुलुकमा? प्रश्न चाहिँ यो हो नि त।
लाइट बालेर हेर्दा पनि देखिँदैन र सरकार भने।
खै मैले त देखाएको छैन है। उही जनतालाई चाहिँ प्रताडित बनाउनका लागि चाहिँ नि छ, जनतालाई चाहिँ सेवा सुविधा दिनका लागि त मैले त देखिनँ, देखेकै छुइनँ।
हस् यहाँ
तपाईँलाई म एउटा कुरो भनिदिन्छु, तपाईँले समय मैले लगभग आशय बुझिसकेँ होइन।
हस् हस् भन्नुहोस् ल, त्यसपछि टुङ्ग्याउँछु।
के भन्छन् थाहा छ? अहिले जति पनि चाहिँ सडक सञ्जाल बनायौँ हामीले यस्तो उस्तो यहाँ त्यहाँ भनेर चाहिँ नि बोलिरहेका छन् नि। अब मलाई एउटा कुरो बताइदिनुहोस्, तपाईँहरूको जतिको चाहिँ एउटा चाहिँ पत्रकारिता गर्ने व्यक्तिहरूले नि एउटा चाहिँ यो प्रश्न चाहिँ तपाईँहरू चाहिँ नि गरिदिनुहोस् कि नेताहरूलाई, जसलाई तपाईँ नेता मान्नुहुन्छ नि, म त मान्दिनँ होइन।
हो हो हो
ठिक छ, तिमीहरूले गर्व गऱ्यौ हामीले यो सडक त्यो सडक आदि इत्यादि बनायौँ। त्यो अघि मैले चाहिँ जुन चाहिँ कर्णालीका चाहिँ मनाङ मुस्ताङका चाहिँ सडकहरूको बारेमा चाहिँ कुराकानी गरेँ नि, गुणस्तरहीन चाहिँ सामग्री प्रयोग गरेर बनाइएका चाहिँ सडकहरू भोलिका दिनमा त तपाईँको चाहिँ भत्किन्छन्। अनि त्यो भू बनोट हाम्रो चाहिँ यही हो मुलुकको। अस्तिको चाहिँ बाढीले चाहिँ तपाईँको चाहिँ त्यो बनेपा बर्दिवा सडक खण्ड त धेरै ठाउँमा चाहिँ तपाईँको चाहिँ भएको छ होइन।
बर्बाद बना, बर्बाद बना।
अनि ऋणमाथि ऋण छ, ऋणमाथि तिर्ने चाहिँ टोली यो कहाँबाट तिर्छौ, त्यो तिर्ने चाहिँ ठाउँ देखाइदियो भनेर सोध्नु कहीँ छ?
त्यसो भन्ने हो भने ऋण लिन्छौँ, त्यो फेरि ऋण लिएर ऋण तिर्छौँ भनेर।
दुर्गाले पनि त त्यही गरायो नि त। त्यसो भनेदेखि त यिनीहरूलाई पनि त चाहिँ राज्यको चाहिँ विरुद्ध अपराध गरेको चाहिँ विरुद्धको कानुन लाग्छ लाग्दैन सरकार पक्षलाई? जस्तो दुर्गालाई पनि त त्यही भन्यो नि त, तैँले ऋण लिएर ऋण तिरिस् भनेका छन्, जुवा त खेलेर यिनीहरू छ नि त। दुर्गाले ब्याङ्कबाट ऋण लिएर जुवा खेलेर त सिद्ध्याएको रहेनछ। अनि उसलाई चाहिँ ब्याङ्किङ कसुर लाग्ने, अनि यिनीहरूलाई चाहिँ राज्य विरुद्धको चाहिँ द्रोह गरेको भनेर चाहिँ मुद्दा लाग्छ कि नलाग्ने, लाग्ने कि नलाग्ने?
तर जसको शक्ति उसको भक्ति,
अनि तपाईँको चाहिँ नि उही जेबी टुरेले माथिबाट चाहिँ पिचिक्का थुकिराखे होला यिनीहरूलाई। बसाइ हिँड्नेको तातीले बस्नेको मन रुवाउँदछ, लाखौँको लागि उजाड छ यो देश, मुट्ठी भरिलाई त स्वर्ग छ।
घरलाई स्वर्ग छ।
त्यही होइन? अनि हामी चाहिँ को हौँ? हामी चाहिँ यो देशका चाहिँ सन्तान होइनौँ। अनि सन्तान भइसके पछाडि तपाईँको हेर्नु भैँसीले खेदायो भन्नुभयो नि त्यो उहाँ एयरपोर्टमा होइन, त्यो भैँसीले पनि पाडो या पाडी त ब्याउँछ, ब्याउँदाखेरि त्यो थुनमा चाहिँ गएर चाहिँ पहिलो चाहिँ त्यो दुध खाने अधिकार कसको हुन्छ?
हो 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 भ्याउँछ भ्याउँछ।
आफ्नो सन्तानको हो नि त।
सन्तानको हुन्छ।
अनि यो देशमा भएका जे जति सेवा सुविधा पाउनु सबैभन्दा पहिले त हामी चाहिँ यो देशका सन्तति भएको हुनाले हामीले पाउनु पर्ने त उपभोग गर्न पायौँ।
हो हो।
अनि लोड सेडिङको चाहिँ आदि इत्यादि के के भन्छन्, गाला फुट्ने गरी हान्नु न। 2046देखि अहिलेसम्म धेरै पनि पर्दैन थियो, यिनीहरू 10,000 मेगावाट 20,000 83,000 भन्दै बाँच्छन् नि, बाँच्ने पनि होइन भुक्छन् भनौँ न।
हो हो।
अनि यी भुसियारले भुकेको चाहिँ ठाउँमा कार्यान्वयन गरेर चाहिँ के हुन्थ्यो अरे, सालको चाहिँ तपाईँको 100 मेगावाट मात्रै विद्युत चाहिँ उत्पादन गरे भए 3600 मेगावाट त हुन्थ्यो नि।
आज देश स्वर्ग भन्थ्यो। हो हो।
त्यो किन नगरे अरे, किन नगरे अरे? नदी किन्नुपर्छ हामीलाई, हामीलाई चाहिँ यत्रा हिमनदीहरू छन् हो।
हो हो।
अनि यत्रो अहिले त सोलरबाट पनि हुन्छ, अनि त्यो पनि कस्तो ठाउँमा राख्छन् भने त्यो धनुषाको चाहिँ त्यो लह लह चाहिँ भएका चाहिँ हरियाली त्यो आँपको बगान मार्सेर त्यहाँ राख्ने अरे सोलर।
हो हो।
ल हेर्नुहोस् त। अनि भैँसीको दुध खाएर पाडाको बुद्धि भएका भने यिनी हाम्रै देशका चाहिँ तपाईँको चाहिँ कठपुतलीहरू भएन। अनि अझै चाहिँ तपाईँहरू चाहिँ गणतन्त्र गणतन्त्र नेता काङ्ग्रेस एमाले माओवादी खाओवादी भनेर चाहिँ अझै पनि तपाईँको चाहिँ अल्मलिने अवस्था छ अहिले। आफै भन्छन् मुलुक चाहिँ के छ भन्दाखेरि भड्खालोमा जाने हो, प्राप्त उपलब्धि रक्षा गरौँ, गणतन्त्र जोगाउँ मात्रै भन्छन् यिनीहरूले।
जनता जोगाउँ भन्दैन।
जनता जोगाउँ देश जोगाउँ किन भन्दैनन् भन्दाखेरि देश र जनतालाई यिनीहरूको चाहिँ त्यो 84 लाख जुनी भन्छन् नि, यिनीहरूको जुनी त अहिले के हो थाहा छ? के अरे त्यो भ्यातलुङ भन्छौँ नि, जुका, जुकाको जुनी जिया छन्, चुस्या छ चुस्या छ चुस्या छ चुस्या छ,
भनेपछि नेताहरूको जुनी भनेको अहिलेको जुकाको जस्तो, जनता चुस्ने बस्ने।
जुका जस्तो परजीवी के लामखुट्टे जुका हुन्छन् नि
कुन कुन नेता हुन् त्यस्ता भन्नुहोस् त, जुका जस्तो भएर बाँचिरहेका?
सबै। जसले चाहिँ यो चाहिँ तपाईँको यसोपाला भएर इरिसोले हामीले चाहिँ लेखिदिएको संविधान चाहिँ स्वीकार्छौँ भन्छन् नि, यो व्यवस्था मान्छौँ भन्छन् नि, सबै सबै जुका हो।
सबै जुका हो। हस्, यहाँसँग महत्त्वपूर्ण विषयमा, समसामयिक विषयमा, केही राष्ट्रिय केही अन्तर्राष्ट्रिय विषयमा संवाद गर्ने अवसर मिल्यो, समय दिनुभयो, आभार छु, धेरै धेरै धन्यवाद।
धन्यवाद सर यहाँलाई पनि।